औषधिद्वारा गर्भपतन गर्न सरकारले कानुनी मान्यता दिए पनि निगरानी नगर्दा औषधिको जथाभावी प्रयोग बढ्दो छ। औषधिको जथाभावी प्रयोगबाट महिलाहरू रगताम्य वा बेहोस अवस्थामा अस्पताल पुग्ने गरेको स्त्री तथा प्रसुति रोग विशेषज्ञहरू बताउँछन्। बजारमा छ्यापछ्याप्ती पाइने गर्भपतनका औषधि गर्भको जाँचै नगरी कहिले कसरी खाने र खाएपछि के साइड इफेक्ट देखिन्छ भन्ने बारे कुनै परामर्श नगरी बेच्ने गरिएको छ। कानुन अनुसार सूचीकृत संस्थाबाट तालिम प्राप्त चिकित्सक वा स्वास्थ्यकर्मीको सिफारिसमा मात्र त्यस्तो औषधि सेवन गर्नुपर्छ, तर त्यसो हुन सकेको छैन। कानुनमा 8 सातासम्मको गर्भलाई औषधिद्वारा तुहाउने अधिकार छ। कतिपय महिलाले औषधि नपाउने डरमा ढाँटेर औषधि किन्छन्। समय लम्बिएको गर्भ तुहाउँदा अत्याधिक रक्तस्राव हुन सक्छ, त्यसबाट ज्यान समेत जान सक्ने चिकित्सकहरू बताउँछन्। 9 हप्ताभित्रको गर्भ हो होइन भनेर पक्का गरेर मात्र राम्रोसँग चिकित्सकले जाँचेर मात्र गर्भपतनको औषधि सेवन गर्नुपर्ने वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर जागेश्वर गौतम बताउनुहुन्छ।
यसको पनि साइड इफेक्टहरू छ, यसको पनि कम्प्लिकेसन्सहरू छ, यसको पनि ठिक तरिकाले प्रयोग गर्न सकिएन भने, जस्तो भनौँ न एउटा इक्जाम्पल, पाठेघरमा नबसिकन नलीमा बच्चा बस्या छ, अब मेडिकल एबोर्सनको औषधि खाइदियो भने त त्यो गर्भ त गर्भपतन हुँदैन, त्यो त चाहिँ नलीमा नली फुट्छ र पेटमा ब्लिडिङ भएर मान्छेको ज्यानै पनि जान सक्छ। त्यसो भएर जुन किसिमले चाहिँ प्रयोग भइरहेछ त्यो चाहिँ अलिक ठिकसँग प्रयोग भएको छैन भन्ने लाग्छ।
गर्भपतनको औषधि आफू खुसी किनेर खानाले यदि पाठेघरमा गर्भ नबसी पाठेघरको नलीमा बसेको छ भने त्यसले पाठेघरको नली फुट्ने र रक्तस्राव भएर महिलाको ज्यानै जान सक्ने अवस्था आउन सक्छ। चिकित्सकको प्रेस्क्रिप्सन बिना गर्भपतनको औषधि दिन मिल्दैन। औषधि पसल सञ्चालकका लागि दिइने अनुमति पत्रमा समेत मेडिकलले चिकित्सकको प्रेस्क्रिप्सन बिना यो औषधि बेच्न नमिल्ने भनेर उल्लेख गरिएको हुन्छ। कानुनी रूपमा स्पष्ट भए पनि गर्भपतनको औषधिको कारोबार बजारमा मनोमानी रूपमा भइरहेको छ। त्यसैले पनि यसमा निगरानी आवश्यक भइसकेको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।